मुस्लिम समुदायले शुभकामना आदान प्रदान गरी मनाए ईद उल फित्र। कंग्रेसले रविलाई प्रधानमन्त्री बनाउन नसकेपछि सहकारीको विषय उठाएको प्रधानमन्त्रीको भनाई। संसदीय समिति नबन्ने घोषणा। सेवाग्राहीसँग घुस लिँदै गर्दा पोखरा महानगरपालिकाकी सब इन्जिनियर सहित दुईजना पक्राउ। एमाले माओवादीको संयुक्त अपील, कम्युनिस्ट एकताको जग तयार गर्न सुवाङलाई जिताऊ। इलाम 2 को उपचुनावलाई प्रतिष्ठा बनाउँदै कंग्रेस, गगन थापा पनि खटिए। इलाम पुगेर गगनले भने पहिचानको मुद्दालाई सम्हालेर लैजान सक्नुपर्छ। घरायसी वस्तुको निकासी पैठारीमा महसुल छुट दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको प्रस्ताव। सांसद सोभिता गौतमद्वारा भन्सार महसुल छुटका सवारी साधन 20 वर्षसम्म बिक्री गर्न नपाइने प्रस्ताव। चिकित्सा शिक्षा प्रतिवेदन 6 वर्ष अघि देउवाले दराजमा थन्काएको प्रतिवेदन शिक्षा मन्त्री सुमना श्रेष्ठद्वारा सार्वजनिक। प्रतिवेदनमा कारबाही सिफारिस गरिएका व्यक्तिहरूको नाम सुन्न साथ देउवाले भनेका थिए, समितिका मान्छेलाई बरु तलब खुवाइदिउँ, अझै 3 महिना यसलाई रोकौँ। कास्कीमा बस दुर्घटना हुँदा 7 जना घाइते। मोरङमा बसको टक्करबाट आमाले ज्यान गुमाइन्, छोरा गम्भीर घाइते। वन तथा वातावरण मन्त्रीको भनाई, छिट्टै वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउँदैछौँ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई, उपमेयरलाई कार्यकारी अधिकार नदिनु विडम्बना हो। सरकारले एनआरएनलाई भन्यो नियमित प्रशासन बाहेकका कुनै काम नगर्नु। नेपालको अर्थतन्त्र 3.6% बढ्ने एडिबीको प्रक्षेपण। कुन कुन क्षेत्रमा हुँदैछ सुधार, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। एसिसी प्रिमियर कपमा नेपालको पहिलो भिडन्त शुक्रबार मलेसियासँग हुँदै। दक्षिण कोरियाको चुनावमा विपक्षी गठबन्धनको जित। संसदीय चुनावमा पराजयपछि दक्षिण कोरियाली प्रधानमन्त्रीद्वारा राजीनामाको घोषणा। पाकिस्तानको सिनेटको अध्यक्षमा पूर्व प्रधानमन्त्री गिलानी निर्वाचित। हङकङको जिममा आगलागी हुँदा 5 जनाको मृत्यु। र अमेरिकाको टेक्सासमा महायज्ञ मन्दिर र बौद्ध विहार बनाउन एकै परिवारद्वारा 1.5 करोड दान। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ मुस्लिम समुदायले मनाएको ईद उल फित्र सम्बन्धी प्रसङ्गबाट। मुस्लिम समुदायले एकअर्कामा शुभकामना आदान प्रदान गरी ईद उल फित्र ईद मनाएका छन्। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साट्नेहरूको भिड रहेको थियो। एक अर्कालाई अङ्कमाल गरेर ईद मुबारक भन्दै महिला र पुरुषले शुभकामना दिने गर्दछन्। हिजरी सम्बतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शव्वाल महिनाको पहिलो तारिकमा ईद मनाउने गर्दछन्। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलोपटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको थियो। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवाई अर्थात् गहुँको पिठोबाट बनाइएको खाद्यवस्तु र मिष्टान्न परिकार खाने खुवाउने चलन छ। यस पर्वमा मस्जिदमा भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। ईदमा इस्लाम धर्मावलम्बीले गरिब र असहायका लागि जकात अर्थात् आफ्नो कमाइको 2.5% रकम कोषमा दिने परम्परा पनि छ। प्रत्येक बस्तीमा रहेको मस्जिद व्यवस्थापनले यो कोष सञ्चालन गर्ने गरेको इस्लाम धर्मावलम्बीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम हिनामिना प्रकरणमा मुछिनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति नबन्ने बताउनु भएको छ। कङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गरेर अहिलेको सत्ता समीकरण रोक्ने कोसिस गरेको तर सफल नभएपछि सहकारीको विषय उठाएको आरोप प्रचण्डले लगाउनुभयो। संसदीय छानबिन समिति गठनको माग राखेर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदमा अवरोध जारी राखेको बेला प्रधानमन्त्री प्रचण्डको यो भनाई सार्वजनिक भएको हो। उहाँले कङ्ग्रेसको माग राजनीतिक आग्रह पूर्वाग्रहबाट प्रेरित रहेको भन्दै संसदीय छानबिन समिति नबन्ने बताउनुभयो। अहिले रवि लामिछानेलाई नै लिएर जसरी समितिको माग भएको छ त्यो मिल्ने कुरा छैन। बिहिबार बिहान विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले भन्नुभयो, समिति रविलाई भनेर बन्दैन, त्यो बन्न पनि सक्दैन। नेपाली कङ्ग्रेसले यसलाई राजनीतिक इस्यु बनाएको आरोप लगाउँदै प्रधानमन्त्री प्रचण्डले यसको समाधान राजनीतिक समझदारीबाटै गर्नुपर्ने बताउनुभयो। रवि लामिछानेको केस अलग्गै र सहकारीको समस्या अलग गरेर छलफल गर्यो भने समाधान निस्किन पनि सक्छ भन्नेतिर भइराखेको छ र हाम्रो कोसिस पनि त्यतै छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। यदि रवि विरुद्ध कुनै प्रमाण भेटिए अनुसन्धान हुने उहाँले बताउनुभयो। मैले अनुसन्धानकर्ताकै सुझाव अनुसार बोलेपछि मैले कसैलाई बचाउनु पर्ने कुनै कारण पनि छैन, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि सर्दैन। अनुसन्धान गर्ने निकाय सीआईबीले नै रवि विरुद्ध प्रमाण नभएको भनेपछि थप अनुसन्धान गर्नुपर्ने नदेखिएको प्रचण्डको जिकिर छ। आफूले प्रहरी प्रमुख, सीआईबी र सम्बन्धित जिल्लाका अधिकारीसँग यो केसको विषयमा बुझेको बताउँदै उहाँले भन्नुभयो, यो केसमा रविजीलाई अनुसन्धान गर्नुपर्ने कुनै ठाउँ छैन, त्यसकारण यो कुरा बिल्कुल राजनीतिक पूर्वाग्रह हो भन्ने देखेपछि मैले अनुसन्धानकर्ताकै सुझाव अनुसार बोल्या हो पार्लियामेन्टमा, उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले 6 चैतको प्रतिनिधि सभा बैठकमा सहकारीको रकम अपचलनमा रवि लामिछाने संलग्न नभएको प्रहरीको ब्रिफिङ रहेको बताउनु भएको थियो। सीआईबीले हो छानबिन गर्ने, सीआईबीले भन्छ केही प्रमाण छैन, त्यतिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को छानबिन के गर्ने उहाँले प्रश्न गर्नुभयो। तर विपक्षीहरूले यसमा चित्त नबुझाएको भन्दै उहाँले सहकारी संस्थासँग सम्बन्धित इस्यु भन्दा पनि राजनीतिक इस्यु बढी बनाइएको बताउनुभयो। रवि लामिछानेको केस अहिले समीकरण बदलिएपछिको केस होइन, जति बेला नेपाली कङ्ग्रेससँगै थियो गठबन्धनमा उति बेलै उठेको कुरा हो। त्यति बेला यो विषय छानबिन हुनुपर्छ भनेको त कसैले पनि होइन, किनभने सीआईबीले छानबिनको आधार छैन भनेपछि हामीले स्वीकारेको कुरा हो, कङ्ग्रेसले पनि, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। तर कङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग नयाँ समीकरण बनेपछि यो विषयलाई बढी उचालिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अहिलेको गठबन्धन तोड्ने कोसिस समेत भइरहेको जिकिर गर्नुभयो। कङ्ग्रेसले पहिलो प्रयास रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन गरेको र त्यो प्रयास सफल नभएपछि सहकारीको विषय उठाएको आरोप लगाउनुभयो। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने। उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो, भित्री कुरा यही हो, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। यो गठबन्धन तोड्ने कोसिस भयो भन्ने पत्रकारको जिज्ञासामा प्रचण्डले भन्नुभयो, हो तर टुट्दैन। सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा पोखरा महानगरपालिकाकी सब इन्जिनियर सहित दुईजना पोखरामा पक्राउ परेका छन्। पोखरा महानगरपालिकाको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाए र गोदार कन्सल्टेन्सीमा कार्यरत सुरज कुँवरलाई सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गण्डकी प्रदेश कार्यालय पोखराबाट खटिएको टोलीले घुस रकमसहित पक्राउ गरेको हो। उनीहरूको साथबाट सेवाग्राहीबाट लिएको 1.5 लाख रुपियाँ पनि बरामद भएको छ। उनीहरूले घर सम्पन्न प्रमाण दिनका लागि 1.5 लाख रुपियाँ मागेका थिए। अख्तियारको टोलीले कुँवरलाई पोखराको महेन्द्र पुल नजिकबाट र सब इन्जिनियर रोकायालाई पोखराको मालेपाटनबाट नियन्त्रणमा लिएको हो। पोखरा 5 का अध्यक्ष विष्णुप्रसाद बरालका अनुसार अहिले प्रारम्भिक अनुसन्धान जारी छ। उहाँले पोखरा महानगरपालिका वडा नम्बर 10 मा सम्पन्न भएको घर नक्सा दिनका लागि आर्थिक लेनदेन भएको बताउनुभयो। त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर 4 का सदस्य प्रकाश कोइरालाले एकजनाबाट 1.5 लाख रुपियाँ बरामद भएको बताउनुभयो। पक्राउ परेकाहरूलाई प्रक्रिया पूरा गरी कारवाही गर्ने अख्तियारले जनाएको छ। एकजना महानगरपालिकाकै कर्मचारी, अर्का एकजना भने बाहिरको व्यक्ति भएको बताइएको छ।
यहाँ सूचना पाएर यहाँ मुचुल्कामा सहयोग गर्नको लागि आएको हो। अब महानगरको एकजना जुनियर इन्जिनियरले यहाँ अख्तियारको एउटा टिमले उहाँलाई समातेको अवस्थामा छ। अहिले प्रारम्भिक उहाँले अनुसन्धान गरिराख्नु भएको छ। अहिले सरस्वती बाहिरको कुरा सुन्दाखेरि 10 नम्बर वडा कार्यालयमा घर सम्पन्न दिनको लागि के आर्थिक लेनदेन भएको कुरा चाहिँ आएको छ। सबै थप जानकारी त पछि अनुसन्धानबाट आउला। अहिले मैले यति मात्र जानकारी। महानगरको जुनियर इन्जिनियर कार्यरत उषा रोका नाम रहेछ, महानगरमै काम गर्नु। अख्तियारको एउटा टिमले अर्को ठाउँमा पनि समातेर अनुसन्धान गरिरहेको छ। महेन्द्र पुलको सेलवेजमा आर्थिक लेनदेनको कारोबार भएको र उक्त ठाउँमा पनि अख्तियारको टिमले चाहिँ त्यहाँ अनुसन्धान गरिराखेको कुरा हामीले सूचना पाइरहेको। उहाँले अर्को कोही व्यक्तिलाई, आफ्नो व्यक्तिलाई त्यहाँ सेलवेजसम्म चाहिँ पैसा लिन पठाएको भन्ने कुरा पनि आएको छ। उहाँ यहाँ कुरेर बसिरहेको अवस्थामा अख्तियारको टिमले मेरो एक व्यक्ति यहाँ कुरेर बसिरहेछ भन्ने सूचना पाएपछि यहाँ स्कुटरमा कुरेर बसिरहेको अवस्थामा उहाँलाई चाहिँ अख्तियारको टिमले चाहिँ अनुसन्धानको लागि त्यहाँ अगाडि बढाइरहेको छ। त्यो ठ्याक्कै मलाई यकिन छैन, त्यो अनुसन्धान भइरहेको छ।
मलाई करिब 6:15 बजीतिर जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यो अख्तियारले चाहिँ यसरी चाहिँ समातेको छ, मुचुल्कालाई आउनु पर्यो भनेर मलाई खबर गर्नुभयो। म यहाँ आउने क्रममा चाहिँ एकजना भाइबाट चाहिँ करिब 1.5 लाख रुपियाँ चाहिँ बरामद भएको छ। अब सो सम्बन्धमा चाहिँ पोखरा महानगरपालिकाका नक्सा शाखामा कार्यरत कर्मचारीले लिन पठाउनु भएको, के अरे लिन लगाउनु भएको भन्ने बुझिएको छ उहाँलाई पैसा चाहिँ। अब अरू विस्तृत विषयको कुरा चाहिँ अब अख्तियार अनुसन्धान आयोगले अनुसन्धान गर्ला, बाँकी डिटेल चाहिँ उहाँहरूबाट थाहा। अब हाम्रो बुझाइले चाहिँ एकजना चाहिँ कर्मचारी नै हुनुहुन्छ जो पर्स्याङमा समातिनु भएको भनेको, र यहाँ सेलवेजमा पक्राउ पर्नु भएको चाहिँ कर्मचारी नरहेको भन्ने कुरा चाहिँ।
नेकपा एमाले माओवादी केन्द्रको कोशी प्रदेश कमिटिले इलाम 2 मा हुने उपनिर्वाचनमा एमालेका उम्मेद्वार सोहाङलाई जिताउन संयुक्त अपिल जारी गरेको छ। एमाले प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवडा र माओवादीका अध्यक्ष हर्कबहादुर नेम्वाङले संयुक्त अपिल गर्नुभएको हो। संयुक्त अपिलमा भनिएको छ, नेपालको राजनीतिलाई स्थायित्व दिँदै विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन केन्द्रमा भएको सहमतिलाई नयाँ सिराबाट अगाडि बढाउँदै जान जनतामा बढ्दै गएको निराशालाई चिर्न अहिलेको निर्वाचन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आम रूपमा युवाहरूको मागलाई सम्बोधन गर्दै चुनावी अभियान सुरु भइसकेको अवस्थामा एमाले र माओवादीका कार्यकर्तालाई एकीकृत भएर चुनावी अभियानमा हिँड्नका साथै मतदान गर्न आग्रह गरेका छन्। उपनिर्वाचन मार्फत वामपन्थी शक्तिबीचको सहकार्य र भविष्यमा सुदृढ कम्युनिस्ट पार्टी एकताको आयामको जग तयार गर्ने संयुक्त अपिलमा उल्लेख छ। सत्ता गठबन्धन भत्किएपछि प्रतिपक्षमा पुगेको नेपाली कंग्रेसले इलाम 2 को उपचुनावलाई प्रतिष्ठा बनाएको छ। एमालेका उम्मेद्वार सोहाङ नेम्वाङलाई माओवादी केन्द्र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले समर्थन गरे पनि कंग्रेसले एक्लै जित्ने रणनीतिका साथ अगाडि बढेको छ। वैशाख 15 मा हुने उपनिर्वाचनमा कंग्रेसले इलाम 2 मा डम्बर खड्कालाई उम्मेद्वार बनाएको छ। उहाँ गत निर्वाचनमा एमालेका सुभाष नेम्वाङसँग 144 मतले पराजित हुनुभएको थियो। त्यसैले अहिले इलाममा आफ्नो पक्षमा माहौल बनाउन कंग्रेसका शीर्ष नेताहरू खटिएका छन्। त्यहाँ कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर बनाएर पठाएको छ। उम्मेद्वार चयन गर्नु अघि नै इलामको ग्राउन्ड रिपोर्टिङ बुझ्नुभएका शर्माले नै जिम्मेवारी दिएर पठाएको छ। खड्काको पक्षमा माहौल बनाउनका लागि अहिले अर्का महामन्त्री गगन थापा पनि इलाम पुग्नु भएको छ। शर्मालाई साथ दिनका लागि गगन इलाम पुगेको बताइन्छ। महामन्त्री थापा अहिले चुनावी अभियान अन्तर्गत नेता कार्यकर्तासँग भेटघाटमा व्यस्त रहनु भएको छ। इलाममा हुने उपनिर्वाचन कंग्रेसले जित्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले दावी गर्नुभयो। इलाममा हामी यसभन्दा अगाडि अत्यन्तै झिनो मतले हारेका थियौँ, तर अहिले पार्टीभित्र एकताबद्ध गरेर जाँदा 144 मतले मात्रै हारेको ठाउँमा जित निकाल्न सक्ने हाम्रो निष्कर्ष छ। हामीले उम्मेद्वार पनि जिल्लाको पार्टी सभापति र त्यहाँ जनमत भएको मान्छेलाई बनाएका छौँ। उहाँले कंग्रेसले इलाममा मात्रै नभएर बझाङमा पनि जित हासिल गर्न एकताबद्ध भएर लागिरहेको जिकिर गर्नुभयो। त्यसो त उम्मेद्वार खड्काले पनि एमाले र माओवादी बीचको गठबन्धन ठूलो कुरा नभएकाले आफूलाई जनताले निर्वाचित गर्नेमा विश्वस्त रहेको दावी गर्नुभयो। त्यस्तै बिहिबार क्षेत्र नम्बर 2 अन्तर्गत सिकारी भन्ज्याङमा आयोजित कंग्रेसको कोण सभालाई सम्बोधनका क्रममा पूर्वी जिल्लामा उठेको पहिचानको आवाजलाई सम्मानका साथ सम्बोधन गर्नुपर्ने कंग्रेस महामन्त्री गगन थापाले बताउनुभयो। उत्तेजना र भड्कापको राजनीति गर्नेले एकछिन जुरुक्क उचाल्न सक्छन्। म यहाँ आएर उत्तेजक भाषण गरेर उचाल्न सक्छु, झापा झरेर त्यहाँका मान्छेलाई पनि उचाल्न सक्छु। मैले मात्र होइन, अरूले पनि उचाल्न सक्छन्। उहाँले भन्नुभयो, यो बेला उचाल्ने होइन, सम्हाल्ने पार्टी चाहिएको छ। पहिचानको मुद्दालाई सम्हालेर लैजान सक्नुपर्छ। कंग्रेस महामन्त्री थापाले पटक पटक घाउ खाएको पनि बताउनुभयो, तर कंग्रेसले कहिले पनि उत्तेजक कुरा गरेन। उहाँले भन्नुभयो, अहिलेको संविधान बनाउने क्रममा माओवादी साथीहरूले उपद्रव गरेका थिए। त्यो बेलामा एमाले माओवादीलाई ठेगान लगाऊ भनेको थियो, तर कंग्रेसले देशलाई सम्हालेर अगाडि बढ्यो। त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओली तत्कालीन कंग्रेस सभापति सुशील कोइरालालाई देखाउँदै माओवादीलाई ठेगान लगाउनु पर्ने बताएको दावी थापाले गर्नुभयो। त्यसबेला हाम्रो सभापति सुशील कोइरालालाई देखाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीलाई ठेगान लगाइदिउँ भन्नुभएको थियो। उहाँले भन्नुभयो, उहाँको भनाइअनुसार कंग्रेसले पनि माओवादीलाई देखाइदिउँ भनेर हिँडेको भए देशले दुःख पाउँथ्यो, तर हामीले सम्हालेर आयौँ। अहिले पूर्वी पहाडमा उठेको पहिचानको मुद्दालाई पनि यसै गरी सम्हालेर अगाडि बढाउँदै सम्बोधन गर्नु आवश्यक रहेको थापाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले घरायसी प्रयोजनको वस्तुको निकासी पैठारी गर्दा महसुल पूर्णत छुट दिनुपर्ने प्रस्ताव गर्नुभएको छ। भन्सार सम्बन्धी ऐन संशोधन विधेयकमा उहाँले यस्तो व्यवस्था थप गर्नुपर्ने बताउनु भएको छ। हाल 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार महसुल लाग्ने व्यवस्था छ। यस्तो व्यवस्थाका कारण सीमा क्षेत्रका नागरिकलाई समस्या परेको भन्दै सांसदहरूले संसदमा सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झाले घरायसी प्रयोजनका वस्तु निकासी र पैठारीमा महसुल पूर्णत छुट दिनुपर्ने प्रस्ताव गर्नुभएको छ। प्रस्तावित विधेयकको दफा 18 मा सरकारले कुनै वस्तुको निकासी वा पैठारीमा लाग्ने भन्सार शुल्क पूर्ण वा आंशिक छुट दिन सक्ने व्यवस्था छ। भन्सार महसुल छुट सम्बन्धी सूचना सरकारले राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। यो सुविधा घरायसी प्रयोजनका वस्तुको निकासी र पैठारी गर्नेलाई दिनुपर्ने प्रस्ताव सांसद झाले गर्नुभएको छ। सांसद झाले प्रस्ताव गर्नुभएको छ, नेपाल सरकारले सीमित मूल्य र वस्तु निर्धारित गरी घरायसी प्रयोजनका लागि वस्तुको निकासी र पैठारीमा लाग्ने महसुल पूर्ण रूपमा छुट दिन सक्नेछ। 6 वर्षअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन बुझाउन बालुवाटार पुग्नुभएका जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई यो कुनै दिन सार्वजनिक होला भन्ने विश्वास समेत हुन छाडेको थियो। 2074 माघको बिहान प्रधानमन्त्री देउवाले आफ्नो टोलीसँग त्यसबेला देखाएको रवैयासँग कार्की दिगदार हुनुहुन्थ्यो।
3 महिनामा सक्ने भनिए पनि प्राविधिक कारणवश 8 महिना लम्बिएर बनाइएको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउन जाँदा देउवा उल्टै बिच्किनु भएको थियो। उहाँले त्यसमा कारबाही सिफारिस गरिएका पात्रको नाम सुन्ने बित्तिकै प्रतिवेदन बुझ्नै आनाकानी गर्नुभयो। 2074 मङ्सिरको आम चुनावमा ठूलो पराजयसँगै कामचलाउ प्रधानमन्त्री बन्नुभएका देउवा त्यो प्रतिवेदन बुझ्ने बित्तिकै अर्को अपजसको भारी बोक्नु पर्ला भन्ने तनावमा हुनुहुन्थ्यो। कार्यान्वयन गर्न सकिने अवस्थै छैन, फेरि मैले प्रतिवेदन बुझेर लागू गरिनँ भने डाक्टर गोविन्द केसी अनसनमा बस्छन्, देउवाले ठाडै भन्नुभएको थियो। मुख्य सचिवजी तपाईँ यसमा केही गर्नुहोस्। त्यसबेला मुख्य सचिव रहनुभएका लोकदर्शन रेग्मीले प्रधानमन्त्रीको इसारा बुझेर संयोजक कार्की लगायत आयोग सदस्यलाई बाहिर घाम ताप्न लगेर जानुभयो। त्यस भेटमा देउवाले रेग्मीलाई फेरि भित्र बोलाएर भन्नुभएको थियो, 3 महिना पन्छ्याउनुहोस्, बरु यी समितिका मान्छेहरूलाई तलब खुवाइदिउँला बाँकी 3 महिनाको। कार्की र सदस्यहरू डाक्टर उपेन्द्र देवकोटा तथा शिक्षा मन्त्रालयको उच्च तथा प्रविधि शिक्षा महाशाखाका सहसचिव सूर्यप्रसाद गौतमले यस प्रस्तावलाई अस्वीकार गर्नुभयो। प्रधानमन्त्रीज्यूले लिने भए लिनुहोस्, नत्र हुलाकबाट भए पनि पठाइदिन्छु, काम सकिएपछि तलब खाएर बस्न मिल्दैन, प्रधानमन्त्रीले त्यसबेला दिएको जवाब उद्धृत गर्दै कार्कीले सुनाउनुभयो। त्यसपछि देउवा झोक्किँदै सोफाबाट उठ्नुभयो अनि प्रतिवेदनतिर देखाउँदै केवल एक शब्द बोल्नुभयो, दिनुहोस्। कार्कीले सम्झे अनुसार एकदमै सामान्य तरिकाले प्रतिवेदन लिने दिने काम भयो, कुनै तस्बिर समेत खिचिएन। फागुनमा नयाँ प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली आउनुभयो। त्यसयता क्रमशः ओली, देउवा, प्रचण्ड प्रधानमन्त्री बनिसक्नु भएको छ। अनेक शिक्षा मन्त्री फेरिए तर जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएन। सरकारले बुझेर पनि आफ्नै दराजमा थन्काएको त्यो प्रतिवेदन शिक्षा मन्त्री सुमना श्रेष्ठले बुधबार सार्वजनिक गरिदिनु भएको छ। कतिपय सञ्चार माध्यम अनि सरकारवालाको हातमा परिसक्दा पनि औपचारिक सार्वजनिक हुन नपाएको यो प्रतिवेदनले कार्यान्वयनको बाटो देख्न पाएको थिएन। चिकित्सा शिक्षालाई नकारात्मक अवस्थामा पुर्याउन योगदान गर्ने 43 पात्रको नाम समेत यसमा सार्वजनिक छ। बुधबारबाट यो कार्यान्वयनको अवस्थातर्फ अगाडि बढेको शिक्षा मन्त्री निकट स्रोतको भनाइ छ। साथै आयोग समेतको सिफारिसका आधारमा श्रीकृष्ण गिरी नेतृत्वमा चिकित्सा शिक्षा आयोग बनेर यसबीचमा केही कामहरू गरिसकेका छन्। खास गरी विवादास्पद अनुहारहरूलाई सार्वजनिक पदका लागि अयोग्य घोषित गर्नुपर्ने लगायतका सिफारिस कार्यान्वयनमा गएका छन्। त्यसबेला त्रिवीमा बिर्सिरहेका तीर्थ खनिया नेसनल कलेजको सम्बन्धन लगायत अन्य गल्तीहरूको भागीदार रहेकाले अन्य नियुक्तिका लागि अयोग्य भनी सिफारिस गरिएको थियो। कार्की नेतृत्वको जाँचबुझ आयोगले दोषी ठहराइएका अधिकारीमा त्रिवी उपकुलपति खनिया, रेक्टर सुधा त्रिपाठी, रजिस्ट्रार दिल्ली उप्रेती लगायत थिए। उनीहरूलाई अति जिम्मेवार पदाधिकारीले पद अनुकूलको काम, कर्तव्य र आचरण नगरेकाले पदमा रहिरहन उचित नभएको भन्दै तत्काल बर्खास्त र भविष्यमा सरकारी तथा अर्ध सरकारी लाभको पदमा नियुक्त नगर्न सरकार समक्ष सिफारिस गरेको थियो। प्रतिवेदन सार्वजनिक भएसँगै यति बेला प्रश्न उठेको छ, यहाँ प्रस्तुत सिफारिसहरू कार्यान्वयनको वैधानिक आधार के हुन्छ? किनभने यो 6 वर्षको रिपोर्ट हो जसको कार्यान्वयन प्रक्रियाबारे सरकारवालाको मनमा प्रश्नहरू छन्। समीक्षक कार्कीको भनाइ छ, वैधानिकताको कुनै कानुनी प्रश्न छैन, सरकारले कार्यान्वयन गर्नुपर्छ। यसमा दोषी ठहराइएकाहरू र जिम्मेवारहरूको बारेमा प्रष्ट किटान गरिएको छ, सरकारले काम थाले हुन्छ। त्यसबेला मेडिकल कलेजमध्ये कतिपयले जथाभावी शुल्क उठाई विद्यार्थी र अभिभावकलाई मर्कामा पारेको बारे प्रतिवेदनले सचेत गराएको थियो। अहिले पनि त्यसलाई कार्यान्वयन गर्नु सान्दर्भिक हुने आयोगका अधिकारीहरूको भनाइ छ। कारबाहीको सिफारिसमा परेकाहरूमा क्यान्सर अस्पतालका पूर्व प्रमुख doctor Prakash Raj Neupane, BP Koirala memorial cancer अस्पताल भरतपुरका पूर्व कार्यकारी निर्देशक डाक्टर चिनबहादुर अर्थात् सीबी पुन, मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार डाक्टर नीलमणि उपाध्याय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर बीपी दास, त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनिया, त्रिभुवन विश्वविद्यालयका रेक्टर सुधा त्रिपाठी, त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार दिल्ली उप्रेती, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति हिराबहादुर महर्जन, नेपाल मेडिकल काउन्सिलका पूर्व अध्यक्ष दामोदर प्रसाद गजुरेल लगायत अन्य व्यक्तिहरू रहेका छन्। यसअघि 6 वर्षअघि देउवाले बुझेर दराजमा थन्काएको छानबिन प्रतिवेदन शिक्षा मन्त्री सुमना श्रेष्ठले सार्वजनिक गर्नुभएको छ। यसपछिको कारबाही के हुन्छ यो भने प्रतीक्षाको विषय छ। सिन्धुलीको कमलामाई नगरपालिका 4 स्थित एनसेल टावरमा कुकर बम विस्फोट भएको छ। बुधबार राति करिब 1 बजेतिर विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटबाट टावरका तारहरू जलेको र अहिले आसपासको क्षेत्रमा एनसेलको सेवा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी विनोद शर्माले जानकारी दिनुभयो। विस्फोट गरिएको ठाउँ वरपर जनमुक्ति सेना नेपालको पर्चा भेटिएको एसपी शर्माले बताउनुभयो। विस्फोट गर्नेहरू अहिलेसम्म पक्राउ परेका छैनन्। यसअघि 2 चैतमा पनि सिन्धुलीकै सुनकोशी गाउँपालिका 1 दुम्जामा नेपाल टेलिकमको टावरमा विस्फोट भएको थियो। गण्डकीमा मुख्यमन्त्रीले 7वटा मन्त्रालयबाट बढाएर 9 मन्त्रालय बनाउने निर्णय गर्नुभएको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले स्वास्थ्य र आन्तरिक मन्त्रालय छुट्टै बनाउने निर्णय गरेको सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जानकारी दिनुभयो।
यसअघि 2079 पुस 25 गते मुख्यमन्त्री हुँदा खगराजले नै 12बाट 7 मन्त्रालय बनाउने निर्णय गर्नुभएको थियो। यसपटक सत्ता सङ्कटमा पर्ने देखिएपछि फेरि 9 मन्त्रालय बनाउने निर्णय गर्नुभएको छ। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र आन्तरिक मन्त्रालय बेग्लै बनाउने निर्णय भएको चुमानले जानकारी दिनुभयो। सँगै मन्त्रिपरिषदको बैठकले गण्डकीको मुख्य न्यायाधिवक्तामा लमजुङका कृष्ण अधिकारीलाई नियुक्त गरेको छ। हालै एमाले लमजुङको अध्यक्षमा हार बेहोर्नुभएका खगराज गुटका कृष्ण अधिकारीलाई न्यायाधिवक्ता बनाउने निर्णय भएको हो। गण्डकीमा मुख्यमन्त्री नियुक्त विरुद्ध मंगलबार मात्र तत्कालीन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले रिट दायर गर्नुभएको थियो। बुधबार सर्वोच्चले दीर्घकालीन महत्त्वको निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। मंगलबारको मन्त्रिपरिषद बैठकले मन्त्रालय फुटाउने निर्णय गरेको चुमानले जानकारी दिनुभयो। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। काठमाडौँबाट म्याग्दीको बेनीतर्फ जाँदै गरेको ग 2 ख 1630 नम्बरको बस बिहिबार बिहान 2:50 हेम्जा सुईखेतमा पल्टिँदा 7 जना घाइते भएका हुन्। घाइते उनीहरूमा बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 3 तमान बस्ने 25 वर्षीय रिता घरती, म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 5 देवी स्थान बस्ने 30 वर्षीय भीमकुमार बुढा, सोही ठाउँका 6 वर्षीय निश्चल फगामी, 27 वर्षीय निर्मला फगामी र 46 वर्षीय सुमित्रा फगामी रहेका छन्। यसैगरी म्याग्दीकै मालिका गाउँपालिका 1 दोरङ्वा बस्ने 72 वर्षीय नरबहादुर पुन र सोही ठाउँकी 65 वर्षीय कृष्ण कुमारी पुन घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। घाइतेहरूको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। चालकले नियन्त्रण गुमाउँदा बस सडकको बायाँ साइडमा पल्टिएको थियो। वडा प्रहरी कार्यालय बगरको टोलीले घाइतेहरूको उद्धार गरेको थियो। मोरङ स्थित पूर्व पश्चिम राजमार्गमा बिहिबार यात्रु बसले ठक्कर दिँदा एकजना महिलाले ज्यान गुमाएकी छन्। मोरङको काने पोखरीमा एक यात्रु बसले मोटरसाइकललाई ठक्कर दिँदा इटहरी उपमहानगरपालिका 8 निवासी 44 वर्षीय मन्जु कटवालको ज्यान गएको हो। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको मे 1 ख 3372 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको प्रदेश 1 02 048 प 7246 नम्बरको मोटरसाइकललाई बिहिबार बिहान 8 बजीतिर काने पोखरी गाउँपालिका 7मा ठक्कर दिएको थियो। दुर्घटनापछि उनलाई उपचारका लागि विराटनगर स्थित न्युरो अस्पतालमा लगिएको थियो। उनको बिहिबार बिहान 9:30 बजे उपचारका क्रममा ज्यान गएको हो। बसको ठक्करपछि भएको दुर्घटनामा मोटरसाइकल चालक 21 वर्षीय अमित कटवाल घाइते भएका छन्। प्रहरीका अनुसार मृतक मन्जु र घाइते अमित आमा छोरा हुन्। दुर्घटनामा संलग्न बस र चालक मोरङको पथरी शनिसरे नगरपालिका 2 का 37 वर्षीय टेकबहादुर विश्वकर्मालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको जनाएको छ। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउन मन्त्रालयले आवश्यक काम गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा वनस्पति विभागको 67औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वनस्पति विभागले गरिराखेका कामहरू थप प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। तत्काल वनस्पति ऐन आवश्यक रहेको र मन्त्रालयको पनि पहिलो प्राथमिकता प्रस्तावित वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउनु रहेको बताउनुभयो। उहाँले जडीबुटी र सुगन्धित तेलको व्यापार प्रवर्धनमा निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले मानवीय वा जलवायु परिवर्तनका कारण दुर्लभ, लोप उन्मुख रैथाने तथा बहुउपयोगी वनस्पतिहरू दिन प्रतिदिन सङ्कटमा परिरहेको बताउनुभयो। उहाँले बहुउपयोगी वनस्पति विविधताको पहिचान, अभिलेखीकरण, संरक्षण, सम्वर्धन तथा अनुसन्धान गर्ने काम समयमै सफल गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले डढेलो नियन्त्रणका लागि गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभएको छ। देशभर आगलागीको घटना बढिरहेको बेला उहाँले त्यसको नियन्त्रणका लागि गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष अन्सारीले आगलागी हुन नदिनका लागि सावधानी अपनाउन सर्वसाधारणलाई अपिल गर्नुभयो। सुनसरी लगायतका जिल्लाहरूमा आगलागीबाट ठूलो जनधनको क्षति भइरहेको उल्लेख गर्दै उहाँले त्यसो हुन नदिनका लागि आगो र अरू प्रज्वलनशील सलाई, लाइटर लगायतका सामग्रीको उचित व्यवस्थापन गर्न सबैलाई आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले भन्सार महसुल छुटमा आयात भएका सवारी साधन 20 वर्षसम्म बिक्री र नामसारी गर्न नदिने प्रस्ताव गर्नुभएको छ। भन्सार सम्बन्धी ऐन संशोधन विधेयकमा उहाँले यस्तो व्यवस्था राख्ने प्रस्ताव गर्नुभएको हो। भन्सार महसुल छुटमा आएका सवारी साधन कसैले 20 वर्ष अगावै बिक्री, नामसारी र हक हस्तान्तरण गरे पुरै महसुल तिर्नुपर्ने व्यवस्था राख्नुपर्ने उहाँको प्रस्ताव छ। सांसद गौतमले राखेको संशोधन प्रस्तावमा भनिएको छ, भन्सार छुटमा पैठारी गरिएका बस तथा ढुवानीका साधन 20 वर्ष नपुगी नामसारी, बिक्री वा कुनै प्रकारले हक हस्तान्तरण गरेमा प्रचलित कानुन बमोजिम पुरै महसुल लाग्नेछ। प्रस्तावित विधेयकको दफा 24मा विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगलाई सुविधा दिने सम्बन्धी व्यवस्था छ, जहाँ उद्योगलाई समेत एकपटकका लागि सीमित सवारी साधनमा भन्सार महसुलमा छुट दिने व्यवस्था प्रस्तावित छ। विधेयकको दफा 24 को उपदफा 1मा भनिएको छ, आफ्ना मजदुर र कर्मचारी ओसार्ने काममा प्रयोग गर्ने उद्योगको नाममा पैठारी हुने एक थान बस र वस्तु ढुवानी गर्ने दुई थान ढुवानीका साधन एकपटकका लागि 1% मात्र।
भन्सार महसुल लाग्ने गरी बाँकी महसुल छुट दिने। यसरी छुटमा ल्याएको सवारी साधन 10 वर्षसम्म नामसारी, बिक्री वा कुनै प्रकारले हक हस्तान्तरण गर्न नपाइने व्यवस्था छ। 10 वर्षलाई बढाएर 20 वर्ष पुर्याउने र 20 वर्ष नपुगी कसैले नामसारी, बिक्री वा हक हस्तान्तरण गरे पुरै महसुल लाग्ने व्यवस्था राखिनुपर्ने सांसद गौतमको संशोधन प्रस्तावमा उल्लेख छ। भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काका अनुसार हाल कृषिजन्य सामग्री ढुवानीका लागि सवारी साधनमा छुट पाउने व्यवस्था छ। यस अन्तर्गत दुध ढुवानी गर्ने गाडी, अन्य कृषिजन्य उत्पादन ढुवानी गर्ने सवारी साधन, एम्बुलेन्स आदिमा सम्बन्धित स्थानीय तहको सिफारिसका आधारमा महसुल छुट हुने व्यवस्था छ। शिक्षण संस्थाले विद्यार्थी सङ्ख्याको आधारमा 2वटासम्म बसमा भन्सार महसुलमा छुट प्राप्त गर्दछन्। विदेशी ठेकदार रहेका नेपाली आयोजना निर्माणका क्रममा आयोजना सकिएपछि फिर्ता लैजाने वा नेपालको सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने भनी शर्त राखिएका सवारी साधनमा महसुल छुट प्राप्त हुन्छ। त्यस्तै भन्सार विभागका सूचना अधिकारी खड्काका अनुसार पर्यटन तथा होटल व्यवसायका लागि कम्पनी दर्ता गर्दा नै सवारी साधनमा छुट हुने सम्बन्धी व्यवस्था समेत रहेको छ। यस अन्तर्गत सवारी साधन आयात हुँदा भन्सार महसुल छुट हुन्छ। भन्सार महसुल छुट भएर आयात गरिएका सवारी साधन निश्चित अवधिसम्म बिक्री, नामसारी वा हक हस्तान्तरण गर्न नपाइने व्यवस्था छ। सम्बन्धित हकवालाको मृत्यु भएको अवस्थामा बाहेक 7 वर्ष, 10 वर्ष सम्बन्धित ऐनमा तोकिए अनुसार बिक्री, नामसारी र हक हस्तान्तरण गर्न नपाइने व्यवस्था छ, सूचना अधिकारी खड्काले भन्नुभएको छ। मानव बेचबिखनको आरोपमा गाउँपालिका अध्यक्ष पक्राउ परेका छन्। पक्राउ पर्नेमा रसुवाको नैकुण्ड गाउँपालिका 1का 52 वर्षीय नुर्बु घले भन्ने नुर्बु स्वाङबो घले रहेका छन्। उनलाई मानव बेचबिखन ब्युरोको टोलीले बुधबार बबर महलबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एसपी ज्ञानेन्द्र प्रसाद फुयालले बताउनुभयो। एसपी फुयालका अनुसार आर्थिक अवस्था कमजोर भएकी पीडितलाई कुवेतमा मासिक 28,000 तलब दिने काममा लगाइदिने भन्दै मिलोमतोमा भारतको नयाँ दिल्लीमा पुर्याएको र उक्त स्थानबाट भिजिट भिसामा श्रीलङ्काको कोलम्बोमा स्थानीय एजेन्टलाई जिम्मा लगाइएको खुल्न आएको छ। घटनामा संलग्न अन्य अभियुक्तहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले नेतृत्व लैङ्गिकतासँग नभई व्यक्तिको क्षमता र सिद्धान्त अनुसार फरक हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले नेतृत्व लैङ्गिकतासँग नजोडिने बताउनुभयो। हरेक व्यक्तिको क्षमता र सिद्धान्त अनुसार नेतृत्व फरक हुन्छ, तर महिला आउने बित्तिकै यो हुन्छ, पुरुष आउने बित्तिकै यो हुन्छ भन्ने हुँदैन उहाँले भन्नुभयो। महिला नेतृत्वमा आउँदा के फरक हुँदो रहेछ भन्ने बारे अध्ययन अनुसन्धान पनि गरिनुपर्छ। अध्ययन तथा अनुसन्धानमा महिलाले मनले सोच्ने र प्रतिबद्धता बढी गर्ने देखाएको उहाँले बताउनुभयो। महिलामा सूक्ष्म व्यवस्थापन क्षमता बढी हुने समेत उहाँले बताउनुभयो। संविधानले नै स्थानीय तहको प्रमुख र उपप्रमुखको जिम्मेवारी अधिकार छुट्याएको उहाँले बताउनुभयो। कार्यकारी अधिकार भने मेयरलाई मात्र दिएको भन्दै उहाँले गुनासो गर्नुभयो। निर्वाचित भएर आएका उपप्रमुख कार्यकारी अधिकारबाट वञ्चित हुनु विडम्बनापूर्ण रहेको उहाँको भनाइ थियो। संविधानले अधिकार र जिम्मेवारी तोकेको छ, यद्यपि मेयर र उपमेयर दुवै जनताको भोटबाट निर्वाचित भएर आउने हो उहाँले भन्नुभयो। उपप्रमुखलाई कार्यकारी अधिकार नहुनु चुनौती पनि हो। संविधानले स्थानीय सरकारमा न्याय, अनुगमन, बजेट तर्जुमा, राजस्व लगायत महत्त्वपूर्ण जिम्मेवारी उपप्रमुखलाई नै दिएको उहाँले बताउनुभयो। सरकारले गैरआवासीय नेपाली सङ्घ एनआरएनलाई नियमित बाहेक अन्य कुनै कामहरू नगर्न भनेको छ। परराष्ट्र मन्त्रालयले बुधबार एक पत्र लेख्दै सर्वोच्च अदालतको फैसला अनुसार नयाँ अन्तर्राष्ट्रिय समन्वयन परिषद गठन नभएसम्म सङ्घको सचिवालयबाट नियमित प्रशासनिक काम बाहेक अन्य गतिविधि गर्न रोक लगाएको छ। एसियाली विकास ब्याङ्क एडिबीले चालु आर्थिक वर्ष 2080-81 मा नेपालको अर्थतन्त्र 3.6% बढ्ने प्रक्षेपण गरेको छ। यो दर बजार मूल्यमा आधारित हो। एडिबीले बिहिबार एसियन डेभलपमेन्ट आउटलुक 2080 सार्वजनिक गरी नेपालको अर्थतन्त्र उक्त दरमा बढ्ने प्रक्षेपण गरेको हो। एडिबीले गत आर्थिक वर्ष 2079-80 मा 1.9% वृद्धि दर प्रक्षेपण गरेको थियो। केही दिन अगाडि विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर 3.3% हुने अनुमान सार्वजनिक गरेको थियो। सरकारले भने चालु आर्थिक वर्षमा 7% हाराहारी वृद्धि दर अनुमान गरेको छ। चालु आर्थिक वर्षमा धान उत्पादन बढ्नु, ऊर्जा उत्पादनमा हुने वृद्धि सकारात्मक रहेको देखिएको एडिबीले जनाएको छ। निर्माण र व्यापार केही सुस्ताए पनि यस क्षेत्रमा सुधार भए अर्थतन्त्र अझै धेरै विस्तार हुने उसको भनाइ छ। एडिबीका अनुसार पर्यटन आगमनले सकारात्मक प्रभाव पारिरहेको छ। यसले रोजगारीमा समेत ठूलो योगदान गर्छ। एडिबीले भारतको आर्थिक वृद्धि दर 7% हुने अनुमान गरेको छ। मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वास।
सुधार भएका कारण नेपालको आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा गरिएको छ। एडिबीका राष्ट्रिय निर्देशक आर्नोले भनेका छन्। यसबाहेक सरकारले आर्थिक वर्षको पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता र आर्थिक वर्ष 2080-81 अन्त्यसम्म थप जलविद्युत परियोजनाको उत्पादन सुरु भई 2079-80मा औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण छ। एडिबी आउटलुक अनुसार कर्जा नियन्त्रणमा सहजता, ब्याजदरमा थप गिरावट र पर्यटन आय विस्तारले सेवा क्षेत्रको वृद्धिले पनि गति दिनेछ। धान उत्पादन वृद्धि भए पनि हिउँदे वर्षा कम हुँदा हिउँदे बाली र अन्य कृषि उत्पादनमा आएको कमीले कृषि क्षेत्रमा पनि 2079-80को 2.7%को दाँजोमा 2.8%को सीमान्त वृद्धि हुन सक्नेछ। त्यसैगरी पेट्रोलियम पदार्थ मूल्यमा देखिएको गिरावट र भारतमा महँगी न्यूनीकरणसँगै नेपालमा औसत महँगी गत आर्थिक वर्षको 7.7%को दाँजोमा चालु आर्थिक वर्षमा 6.5%मा ओर्लने प्रक्षेपण एडिबीको छ। आउटलुक अनुसार नेपालको बाह्य क्षेत्र जोखिम सापेक्ष रूपमा नियन्त्रणमा छ। चालु आर्थिक वर्ष पहिलो 6 महिना बचतमा रहे पनि चालु खाता पुनः घाटामा जान सक्ने देखिन्छ। अघिल्लो आर्थिक वर्षको केही अवधिसँग दाँच्दा वार्षिक व्यापार घाटा 4.7%ले घटेको छ। विप्रेषण आप्रवाह 22.6%ले बढेको छ भने चालु खाता 1 अर्ब 20 करोड अमेरिकी डलर बचतमा छ। यद्यपि चालु आर्थिक वर्ष बाँकी अवधिमा उच्च आयात र स्थिर विप्रेषण आप्रवाहले चालु खाता घाटा कुल ग्रास्त उत्पादन जीडीपीको 0.7% हुने प्रक्षेपण आउटलुकको छ। विश्व अर्थतन्त्रमा देखा पर्न सक्ने शिथिलताले नेपालको पर्यटन र विप्रेषण प्राप्तिमा प्रभाव पर्न गई चालु आर्थिक वर्षको आर्थिक परिदृश्यमा ह्रास आउने जोखिम रहेको छ, एडिबीका प्रमुख अर्थशास्त्री इमान हासिनले भनेका छन्। आउटलुकमा गहिरिँदो राजनीतिक हलचलले आपूर्ति श्रृङ्खलामा हुन सक्ने अवरोधले विश्वव्यापी मुद्रास्फीति र वित्तीय अवस्थामा कडाई सिर्जना गर्न सक्छ। यसले आन्तरिक मौद्रिक नीति कसिलो बनाउन प्रेरित गर्नुका साथै लगानी र उपभोक्तामा ह्रास आई आर्थिक वृद्धि दर तल धकेल्न सक्छ। यही चैत 30 गतेदेखि ओमानमा हुने एसिसी प्रिमियर कप T20 प्रतियोगितामा नेपालले पहिलो खेल मलेसियासँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिलका अनुसार प्रिमियर कपको समूह एमा रहेको नेपालले दोस्रो खेल वैशाख 1 गते कतार, 3 गते हङकङ र 5 गते साउदी अरेबियासँग खेल्नेछ। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवेत, ओमान, संयुक्त अरब इमिरेट्स रहेका छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा जानेछन्। त्यस्तै फाइनल प्रतिस्पर्धा वैशाख 9 गते हुनेछ। प्रतियोगिताको विजेता टोली सन् 2025को T20 Asia cup खेल्न जानेछ। नेपाल एसिसी प्रिमियर कपको साबिक विजेता हो। नेपाललाई यसपटक उपाधि रक्षाको चुनौती छ। नेपाली टोलीले भारतको गुजरातमा फ्रेन्डसिप कप T20 cricket प्रतियोगिता खेलेको थियो। प्रशिक्षण खेलका रूपमा नेपालले गुजरात र बडोडा क्रिकेट सङ्घ सम्मिलित प्रतियोगिता खेलेको, जहाँ नेपाल च्याम्पियन हुँदै ओमान पुगेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धनले जित हासिल गरेको छ। बुधबार 300 सिटका लागि भएको निर्वाचनमा विपक्षी नेता ली जे नेतृत्वको डेमोक्रेटिक पार्टी डिपी सहितको गठबन्धनले 175 सिट जितेको कोरियाका मिडियाहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी एपीले जनाएको छ। यस्तै गरी राष्ट्रपति युन सुक योलको पिपुल्स पावर पार्टीले 109 सिट जितेको छ। दक्षिण कोरियामा बुधबार भएको निर्वाचनमा 67% भोट खसेको थियो। यो 32 वर्ष यताको सबैभन्दा धेरै हो। बिहिबार बिहान 6 बजीसम्म 99% मतगणना भइसकेको थियो। विपक्षी पार्टीले सबैभन्दा धेरै सिट जिते पनि एकल बहुमत हासिल गर्न भने सकेको छैन। त्यस्तै दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सुले संसदीय चुनावमा सत्तारूढ पिपुल पावर पार्टीको हारपछि राजीनामा दिएका छन्। राष्ट्रिय सुरक्षा कार्यालयका सचिव बाहेक राष्ट्रपति कार्यालयका प्रमुख, नीति तथा कार्यक्रमका मुख्य सचिव लगायत सबै वरिष्ठ सचिवले राजीनामा दिएका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले संसदीय निर्वाचनमा देखाइए अनुसार जनताको इच्छालाई नम्रताका साथ स्वीकार गर्ने र राज्यको मामिला सुधार गर्न र अर्थतन्त्र र जनताको जीविकोपार्जनलाई स्थिर बनाउन सक्दो प्रयास गर्ने राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रिय सभाका 300 सदस्यका लागि बुधबार मुलुकका 14,259 मतदान केन्द्रमा 254 निर्वाचन क्षेत्र र 46 समानुपातिक प्रतिनिधित्वका लागि मतदाताले मतदान गरेका थिए। मुख्य विपक्षी डेमोक्रेटिक पार्टी र माइनर रिबिल्डिङ कोरिया पार्टी लगायत देशको फराकिलो उदारवादी गुटले संसदीय चुनावमा 3/5 भागभन्दा बढी सिट जितेको छ, जसलाई राष्ट्रपति युनको राज्य मामिलाको व्यवस्थापनको मूल्याङ्कन गर्न मध्यावधि जनमत सङ्ग्रहको रूपमा पनि हेरिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी संसदको माथिल्लो सदन सिनेटको अध्यक्षमा निर्वाचित भएका छन्। निर्वाचनको नतिजा अध्यक्षीय अधिकारी सिनेटर इसाक दारले घोषणा गरेका हुन्। देशका विदेश मन्त्री समेत रहेका डारले निर्वाचनमा कसैले पनि उम्मेदवारी दर्ता नगरेपछि गिलानी निर्विरोध निर्वाचित भएको घोषणा गरेका हुन्।
पाकिस्तान पिपल्स पार्टीका सांसद गिलानीले सन् 2008 देखि सन् 2012 सम्म देशको प्रधानमन्त्री बनेका थिए। सत्तारूढ पाकिस्तान मुस्लिम लिग नवाजका सायदल खान नासिर पनि सदनको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। हङकङको याउमा तेई स्थित एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। जोर्डन रोड याउमा तेई स्थित भवनमा रहेको जिममा आगलागी भएको थियो। आगोमा फँसेकाहरूलाई उद्धार गरिएको बताइएको छ। आगलागी बुधबार भएको थियो। आगलागीमा पनि कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 10 जना बढी घाइते भएका छन्। आगो नियन्त्रणमा आइसकेको बताइएको छ। अमेरिकामा पशुपतिनाथ र बौद्ध विहार निर्माणका लागि टेक्सास स्थित युलेसमा श्रीमद् देवी भागवत महापुराण ज्ञान महायज्ञ आध्यात्मिक महोत्सव सुरु भएको छ। नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र टेक्सासको आयोजनामा मंगलबारदेखि सुरु महायज्ञमा पण्डित दिनबन्धु पोखरेलले कथा वाचन गरिरहनु भएको छ। आध्यात्मिक केन्द्रको प्राङ्गणमा आयोजित महायज्ञ विशेष समारोहमा प्रमुख अतिथिका रूपमा युलेस सिटीकी मेयर लिन्डा मार्टिन रहनु भएको थियो। उहाँसँगै 1 लाख डलरभन्दा बढी सहयोग गर्ने दाताहरूले संयुक्त रूपमा पानसमा बत्ती बालेर महायज्ञको उद्घाटन गरेका थिए। मेयर मार्टिनले उद्घाटन कार्यक्रममा नेपाली समुदायमा देखिएको सांस्कृतिक एकताको प्रशंसा गरेकी थिइन्। मेयर मार्टिनले समुदायका लागि गरिने साझा सवालमा युलेस सिटी साझेदारी र सहयोग गर्न तयार रहेको बताएकी थिइन्। त्यस्तै अमेरिकामा बसोबास गर्दै आएका उपेन्द्र ढकाल र सुप्रिया कार्की ढकालले महायज्ञको पहिलो दिनमै 1,11,111 अमेरिकी डलर अर्थात् करिब 1.5 करोड रुपियाँ दान गरेका छन्। 9 दिनसम्म चल्ने महायज्ञमा अन्य दाताहरूले पनि दान गर्ने क्रम जारी छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।